महानुभावहरूमा नमस्कार। सर्वप्रथम बजेट सार्वजनिक भएपछि बजेटमा केन्द्रित यो छलफलको लागि नाफिजलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। मान्य अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको बजेटका विषयमा संस्थागत रूपमा हामीले आफ्नो धारणा सार्वजनिक गर्ने नै छौँ। बजेट प्रस्तुतिपछि मैले सार्वजनिक रूपमा भनेको पनि छौँ, बजेट सन्तुलित खालको आएको छ। नेपाल उद्योग परिसङ्घले दोस्रो चरणको आर्थिक सुधारमा जानुपर्छ भन्ने विषय राख्दै आएको थियो। बजेटले नयाँ चरणको आर्थिक सुधार कार्यक्रम अघि बढाउने र यसका लागि एक उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने घोषणा गरेको छ। यसलाई सकारात्मक रूपमा लिएका छौँ। आयोग गठन गरी यस कार्यलाई अगाडि बढाइहाल्न अनुरोध गर्दछु। आर्थिक सुधारका रणनीतिमा पनि संरचनागत सुधार र व्यावसायिक वातावरण सुधारलाई प्राथमिकतामा राखिएको हुँदा सोही अनुरूप प्रभावकारी रूपमा कार्यान्वयन आउनेछ भन्ने विश्वास लिएका छौँ। बजेटका 5 उद्देश्यमध्ये उत्पादन, उत्पादकत्व र रोजगार वृद्धि गर्नु, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउने भनिएको छ। बजेटले स्पष्ट रूपमा 5वटा क्षेत्र तोकेर प्राथमिकतामा राखेको छ। कृषि, ऊर्जा, सूचना प्रविधि विकास, पर्यटन, उद्यमशीलता र औद्योगिक विकासलाई रूपान्तरणकारी क्षेत्र तोकिएको छ। यी क्षेत्रका लागि के गर्ने भन्ने विषय पनि बजेटमा राखिएको राम्रो पक्ष हो। परिसङ्घले समग्र अर्थतन्त्र निर्माणका लागि उद्योग र लगानीसँग सम्बन्धित कानुनमा सुधार अपरिहार्य रहेको अध्ययनसहित सुझाव नै दिएका थियौँ। बजेटले औद्योगिक व्यवसाय ऐन, वस्तुको प्रत्यक्ष बिक्री ऐन, दामाशाही ऐन, श्रम ऐन, औद्योगिक क्षेत्र सञ्चालन तथा व्यवस्थापन नियमावली र हेजिङ नियमावलीमा समयानुकूल परिमार्जन गर्ने प्रतिबद्धता जनाएको छ। डेरिभेटिभ सम्बन्धी कानुन तर्जुमा गर्ने, वन ऐन र जग्गा प्राप्ति ऐनलाई समयानुकूल बनाई लगानी सहजीकरण गर्ने, कम्पनी ऐनमा संशोधन गरी दर्ता नियमन खारेजी प्रक्रिया लगायत कार्यलाई सरलीकृत गर्ने भएको छ। परिसङ्घले धेरै अगाडिदेखि उठाइँदै आएका बौद्धिक सम्पत्ति र उधारो कारोबार सम्बन्धी कानुन ल्याउनु पर्ने विषयलाई बजेटले यी कानुन ल्याउने भनेको छ। यसको स्वागत गर्दछौँ र जति सक्दो छिटो यो कानुनमा सुधार र नयाँ कानुन ल्याउन आग्रह पनि गर्दछु। परिसङ्घले उठाउँदै आएको अर्को महत्त्वपूर्ण विषय आयातित सामानमा गुणस्तर तोकिनुपर्छ भन्ने विषयलाई बजेटले सम्बोधन गरेको छ। आयात हुने वस्तु तथा सेवाको गुणस्तर मापदण्ड निर्धारण गरी लागू गरिने एवं गुणस्तर सम्बन्धी सर्वस्वीकार्यता र मापदण्डमा एकरूपता हुने गरी छिमेकी मुलुकसँग सम्झौता गर्ने प्रक्रिया अगाडि बढाइने भनिएको छ। यो राम्रो सुरुवात हो, तर परिसङ्घले भन्दै आएको आयातित वस्तुमा भन्सार बिन्दु पास हुनु पूर्व नै लेबलिङ गर्नुपर्ने विषयलाई बजेटले सम्बोधन गर्न सकेको छैन। त्यसतर्फ मान्य मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। बजेटले सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता दिँदै यस क्षेत्रमा 10 वर्षमा रु 30 खर्बको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्यसहित आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशक प्रस्थान वर्षको रूपमा अगाडि बढाइने उल्लेख गरेको छ। निजी क्षेत्रलाई विद्युत प्रसारण लाइन निर्माण र वितरणमा सहभागी हुने गरी कानुन प्रबन्ध गरिने भनिएको छ। अहिले पनि उद्योगहरूमा लोड सेडिङ कायमै रहेको हुँदा उद्योगहरू मर्कामा परेका छन्। उद्योगहरूमा सहज विद्युत आपूर्तिको लागि अनुरोध गर्दछु। सरकारले निजी क्षेत्रसँगको सहकार्यमा प्रदेशलाई विशिष्टीकृत आर्थिक केन्द्रको रूपमा विकास गर्ने उल्लेख गर्दै कोशीलाई उद्योग, मधेसलाई कृषि, बागमतीलाई सूचना प्रविधि, गण्डकीलाई पर्यटन, लुम्बिनीलाई साना तथा मझौला उद्यम, कर्णालीलाई जडीबुटी र सुदूरपश्चिमलाई धार्मिक पर्यटन आर्थिक हब बनाउने उल्लेख गरेको छ। यस्तै निजी क्षेत्रसँग साझेदारीमा औद्योगिक इकोसिस्टम निर्माण गरी औद्योगिक पुनरुत्थान र गुणस्तरीय रोजगारी सिर्जना गर्न एकीकृत विकास अवधारणा अनुरूप भरतपुर, बुटवल, पोखरा तीनवटा कोणमा राखी गण्डकी आर्थिक त्रिभुज परियोजना प्रस्ताव गरिएको छ। साथै निजगढ ढल्केवारसम्मको पूर्व पश्चिम राजमार्ग आसपासको क्षेत्रलाई गलेचा कोरिडोर, सल्यान रुकुम शारदा नदी क्षेत्रलाई कृषि कोरिडोर, जुम्लाको हिमा नदी तिला नदी आसपास क्षेत्रलाई मार्सी धान कोरिडोर, बाह्रको कोल्बीदेखि सिमरौनगढ सडक आसपासलाई माछा कोरिडोरको रूपमा विकास गर्ने भनिएको छ। यो घोषणामा सीमित नहोस् भन्ने हामीले भन्न चाहन्छु। निजी क्षेत्रको सहकार्यमा यसलाई अगाडि बढाउँदा यसलाई अपेक्षित उपलब्धि हासिल गर्न सकिन्छ भन्ने हामीले विश्वास लिएका छौँ र यो आत्मनिर्भर अर्थतन्त्र निर्माणको कार्यलाई अगाडि बढाउन पनि यसले टेवा दिनेछ भन्ने हामीले महसुस गरेका छौँ। सार्वजनिक निकायमा स्वदेशमा उत्पादित गलेचा नै प्रयोग गर्नु पर्ने व्यवस्था गर्ने घोषणा गरिएको छ। यसको स्वागत गर्दछु। साथै आत्मनिर्भर भएका स्वदेशी अन्य वस्तुहरूको प्रयोग अनिवार्य गर्न पनि आग्रह गर्दछु। आत्मनिर्भर उन्मुख स्वदेशी वस्तुहरूलाई प्रवर्धन गर्न त्यस्ता वस्तुहरूको खपत बढाउने नीति लिन समेत अनुरोध गर्दछु। मान्य मन्त्रीज्यू, बजेटका धेरै पक्षहरू राम्रा हुँदाहुँदै पनि विद्यमान शिथिल अर्थतन्त्रलाई माथि उकास्न स्टिमुलस प्याकेज आउने विश्वास निजी क्षेत्रले गरेको थियो, तर आउन सकेन। अर्थतन्त्र चलायमान नहुँदा सरकारले अपेक्षा गरेको राजस्व सङ्कलन हुन गाह्रो देखिरहेको छौँ। आन्तरिक ऋण 37.5%ले बढेको छ। यसले लगानी योग्य रकममा दबाव सिर्जना गर्ने हो कि भन्ने हाम्रो आशंका छ। ऋण लिनु सरकारको बाध्यता होला, तर ऋणको दायित्वका कारण पुँजीगत खर्च घटाउनु पर्ने अवस्था नआओस् भन्ने तर्फ सचेत बन्नुपर्ने देखेको छु। बजेट मार्फत लिएका 6% आर्थिक वृद्धि हासिल गर्न बजेटको प्रभावकारी कार्यान्वयन अति आवश्यक छ। साथै बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न र 5.5%को मुद्रास्फीति कायम राख्ने गरी आगामी मौद्रिक नीति खुकुलो एवं विस्तारकारी हुनुपर्ने हामीले देखेका छौँ। कर्जा परिचालन कम हुँदा पुँजी परिचालन कम भएर पुँजी निर्माण पनि घटेर गएको अवस्था छ र हालका नियामकीय प्रावधानबाट कर्जा वृद्धि हुने सम्भावना पनि हामीले देखेका छैनौँ। बजेटको सफल कार्यान्वयनको लागि नेपाल उद्योग परिसङ्घले विगत जस्तै आगामी दिनमा पनि रचनात्मक भूमिका निर्वाह गर्ने नै छ। बजेटको सफल कार्यान्वयनका लागि स्पष्ट खाका बनाउँदै सम्बन्धित निकायहरूलाई थप जिम्मेवार एवं उत्तरदायी बनाउन आवश्यक रहेकोतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। सर्वप्रथम बजेट सार्वजनिक भएपछि बजेटमा केन्द्रित यो छलफलको लागि नाफिजलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। मान्य अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको बजेटका विषयमा संस्थागत रूपमा हामीले आफ्नो धारणा सार्वजनिक गर्ने नै छौँ। बजेट प्रस्तुतिपछि मैले सार्वजनिक रूपमा भनेको पनि छौँ, बजेट सन्तुलित खालको आएको छ। नेपाल उद्योग परिसङ्घले दोस्रो चरणको आर्थिक सुधारमा जानुपर्छ भन्ने विषय राख्दै आएको थियो। बजेटले नयाँ चरणको आर्थिक सुधार कार्यक्रम अघि बढाउने र यसका लागि एक उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने घोषणा गरेको छ। यसलाई सकारात्मक रूपमा लिएका छौँ। आयोग गठन गरी यस कार्यलाई अगाडि बढाइहाल्न अनुरोध गर्दछु। आर्थिक सुधारका रणनीतिमा पनि संरचनागत सुधार र व्यावसायिक वातावरण सुधारलाई प्राथमिकतामा राखिएको हुँदा सोही अनुरूप प्रभावकारी रूपमा कार्यान्वयन आउनेछ भन्ने विश्वास लिएका छौँ। बजेटका 5 उद्देश्यमध्ये उत्पादन, उत्पादकत्व र रोजगार वृद्धि गर्नु, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउने भनिएको छ। बजेटले स्पष्ट रूपमा 5वटा क्षेत्र तोकेर प्राथमिकतामा राखेको छ। कृषि, ऊर्जा, सूचना प्रविधि विकास, पर्यटन, उद्यमशीलता र औद्योगिक विकासलाई रूपान्तरणकारी क्षेत्र तोकिएको छ। यी क्षेत्रका लागि के गर्ने भन्ने विषय पनि बजेटमा राखिएको राम्रो पक्ष हो। परिसङ्घले समग्र अर्थतन्त्र निर्माणका लागि उद्योग र लगानीसँग सम्बन्धित कानुनमा सुधार अपरिहार्य रहेको अध्ययनसहित सुझाव नै दिएका थियौँ। बजेटले औद्योगिक व्यवसाय ऐन, वस्तुको प्रत्यक्ष बिक्री ऐन, दामाशाही ऐन, श्रम ऐन, औद्योगिक क्षेत्र सञ्चालन तथा व्यवस्थापन नियमावली र हेजिङ नियमावलीमा समयानुकूल परिमार्जन गर्ने प्रतिबद्धता जनाएको छ। डेरिभेटिभ सम्बन्धी कानुन तर्जुमा गर्ने, वन ऐन र जग्गा प्राप्ति ऐनलाई समयानुकूल बनाई लगानी सहजीकरण गर्ने, कम्पनी ऐनमा संशोधन गरी दर्ता नियमन खारेजी प्रक्रिया लगायत कार्यलाई सरलीकृत गर्ने भएको छ। परिसङ्घले धेरै अगाडिदेखि उठाइँदै आएका बौद्धिक सम्पत्ति र उधारो कारोबार सम्बन्धी कानुन ल्याउनु पर्ने विषयलाई बजेटले यी कानुन ल्याउने भनेको छ। यसको स्वागत गर्दछौँ र जति सक्दो छिटो यो कानुनमा सुधार र नयाँ कानुन ल्याउन आग्रह पनि गर्दछु। परिसङ्घले उठाउँदै आएको अर्को महत्त्वपूर्ण विषय आयातित सामानमा गुणस्तर तोकिनुपर्छ भन्ने विषयलाई बजेटले सम्बोधन गरेको छ। आयात हुने वस्तु तथा सेवाको गुणस्तर मापदण्ड निर्धारण गरी लागू गरिने एवं गुणस्तर सम्बन्धी सर्वस्वीकार्यता र मापदण्डमा एकरूपता हुने गरी छिमेकी मुलुकसँग सम्झौता गर्ने प्रक्रिया अगाडि बढाइने भनिएको छ। यो राम्रो सुरुवात हो, तर परिसङ्घले भन्दै आएको आयातित वस्तुमा भन्सार बिन्दु पास हुनु पूर्व नै लेबलिङ गर्नुपर्ने विषयलाई बजेटले सम्बोधन गर्न सकेको छैन। त्यसतर्फ मान्य मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। बजेटले सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता दिँदै यस क्षेत्रमा 10 वर्षमा रु 30 खर्बको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्यसहित आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशक प्रस्थान वर्षको रूपमा अगाडि बढाइने उल्लेख गरेको छ।
निजी क्षेत्रलाई विद्युत प्रसारण लाइन निर्माण र वितरणमा सहभागी हुने गरी कानुन प्रबन्ध गरिने भनिएको छ। अहिले पनि उद्योगहरूमा लोड सेडिङ कायमै रहेको हुँदा उद्योगहरू मर्कामा परेका छन्। उद्योगहरूमा सहज विद्युत आपूर्तिको लागि अनुरोध गर्दछु। सरकारले निजी क्षेत्रसँगको सहकार्यमा प्रदेशलाई विशिष्टीकृत आर्थिक केन्द्रको रूपमा विकास गर्ने उल्लेख गर्दै कोशीलाई उद्योग, मधेसलाई कृषि, बागमतीलाई सूचना प्रविधि, गण्डकीलाई पर्यटन, लुम्बिनीलाई साना तथा मझौला उद्यम, कर्णालीलाई जडीबुटी र सुदूरपश्चिमलाई धार्मिक पर्यटन आर्थिक हब बनाउने उल्लेख गरेको छ। यस्तै निजी क्षेत्रसँग साझेदारीमा औद्योगिक इकोसिस्टम निर्माण गरी औद्योगिक पुनरुत्थान र गुणस्तरीय रोजगारी सिर्जना गर्न एकीकृत विकास अवधारणा अनुरूप भरतपुर, बुटवल, पोखरा तीनवटा कोणमा राखी गण्डकी आर्थिक त्रिभुज परियोजना प्रस्ताव गरिएको छ। साथै निजगढ ढल्केवारसम्मको पूर्व पश्चिम राजमार्ग आसपासको क्षेत्रलाई गलेचा कोरिडोर, सल्यान रुकुम शारदा नदी क्षेत्रलाई कृषि कोरिडोर, जुम्लाको हिमा नदी तिला नदी आसपास क्षेत्रलाई मार्सी धान कोरिडोर, बाराको कोल्बीदेखि सिमरौनगढ सडक आसपासलाई माछा कोरिडोरको रूपमा विकास गर्ने भनिएको छ। यो घोषणामा सीमित नहोस् भन्ने हामीले भन्न चाहन्छु। निजी क्षेत्रको सहकार्यमा यसलाई अगाडि बढाउँदा यसलाई अपेक्षित उपलब्धि हासिल गर्न सकिन्छ भन्ने हामीले विश्वास लिएका छौँ र यो आत्मनिर्भर अर्थतन्त्र निर्माणको कार्यलाई अगाडि बढाउन पनि यसले टेवा दिनेछ भन्ने हामीले महसुस गरेका छौँ। सार्वजनिक निकायमा स्वदेशमा उत्पादित गलेचा नै प्रयोग गर्नु पर्ने व्यवस्था गर्ने घोषणा गरिएको छ, यसको स्वागत गर्दछु। साथै आत्मनिर्भर भएका स्वदेशी अन्य वस्तुहरूको प्रयोग अनिवार्य गर्न पनि आग्रह गर्दछु। आत्मनिर्भर उन्मुख स्वदेशी वस्तुहरूलाई प्रवर्धन गर्न त्यस्ता वस्तुहरूको खपत बढाउने नीति लिन समेत अनुरोध गर्दछु। मान्य मन्त्रीज्यू, बजेटका धेरै पक्षहरू राम्रा हुँदाहुँदै पनि विद्यमान शिथिल अर्थतन्त्रलाई माथि उकास्न स्टिमुलस प्याकेज आउने विश्वास निजी क्षेत्रले गरेको थियो, तर आउन सकेन। अर्थतन्त्र चलायमान नहुँदा सरकारले अपेक्षा गरेको राजस्व सङ्कलन हुन गाह्रो देखिरहेको छौँ। आन्तरिक ऋण 37.5%ले बढेको छ। यसले लगानी योग्य रकममा दबाव सिर्जना गर्ने हो कि भन्ने हाम्रो आशंका छ। ऋण लिनु सरकारको बाध्यता होला, तर ऋणको दायित्वका कारण पुँजीगत खर्च घटाउनु पर्ने अवस्था नआओस् भन्ने तर्फ सचेत बन्नुपर्ने देखेको छु। बजेट मार्फत लिएका 6% आर्थिक वृद्धि हासिल गर्न बजेटको प्रभावकारी कार्यान्वयन अति आवश्यक छ। साथै बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न र 5.5%को मुद्रास्फीति कायम राख्ने गरी आगामी मौद्रिक नीति खुकुलो एवं विस्तारकारी हुनुपर्ने हामीले देखेका छौँ। कर्जा परिचालन कम हुँदा पुँजी परिचालन कम भएर पुँजी निर्माण पनि घटेर गएको अवस्था छ र हालका नियामकीय प्रावधानबाट कर्जा वृद्धि हुने सम्भावना पनि हामीले देखेका छैनौँ। बजेटको सफल कार्यान्वयनको लागि नेपाल उद्योग परिसङ्घले विगत जस्तै आगामी दिनमा पनि रचनात्मक भूमिका निर्वाह गर्ने नै छ। बजेटको सफल कार्यान्वयनका लागि स्पष्ट खाका बनाउँदै सम्बन्धित निकायहरूलाई थप जिम्मेवार एवं उत्तरदायी बनाउन आवश्यक रहेकोतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।